करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्य विनायक नगरपालिकाका किसान मर्कामा परेका भक्तपुरमा धानबाली र स्थानीय बिउबिजन संरक्षण तथा विषादी सम्बन्धी कृषक अन्तर्क्रिया कार्यक्रममा जानकारी दिइएको थियो। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्य विनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए। तर यसपटक भने DY28 जातको धानमा एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा भक्तपुरका किसानहरू छन्।
यो DY28लाई रोपे जस्तै ताइसिना रोप्नुहोस्, तपाईँ खुपन 4लाई 6लाई रोप्नुहोस्, 8 मुरी नभने 6 मुरी त फल्छ। मलजल दिनु पर्यो हामीले। हामी चाहिँ थोरै मलजल दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेछौँ। दरीकोटको साथीहरू आउनु भएको छ। दरीकोटमा अस्ति हामी जाँदाखेरि पनि नगरपालिकाले दिएको बिउ यदि नलागेको भए उहाँहरूले खानुलाई पनि नभएको अवस्था थियो। नगरपालिकाले वितरण गरेको धानको बिउ एकदम राम्रो भयो सुलम्बामा, सूर्यविनायक नगरपालिकामा।
तपाईँको DY28 को कुरा गर्नुहुन्छ भने नेपालीमा प्रश्नसँग लेखिएको छ। मसँग त्यो खोल छ, प्रमाणसहित मैले राखेको छु। त्यसमा के भनिएको छ भने तराई र भित्री मधेसको लागि सिफारिस गरिएको भनेर भनिएको छ। सिफारिस कहाँको लागि गर्ने भन्दा तराई र भित्री मधेसको लागि। हामी आँखा चिम्लेर पोहोर फल्यो भनेपछि अहिले पनि त्यही धान लिएर गएर रोप्ने भयो। त्यसले गर्दा हामीले पनि जो चाहिँ जान्नु बुझ्नु पर्ने ठाउँहरू छन्।
यहाँ चाहिँ राज्यले लिएको नीति के हो? राज्य आज पनि तपाईँको मल कारखाना, रासायनिक मल कारखाना कसरी खोल्ने भनेर चिन्तित भइरहेको सन्दर्भ छ। तर तपाईँ हाम्रा घरमा भएका मल कारखानाहरू गाईहरूलाई चाहिँ अहिले सडकमा छोड्नु परेको अवस्था छ र ती गाईहरू नगरपालिकाका लागि छाडा चौपायामा रूपान्तरण भएका छन्। राज्यको नीति कमजोर भएकै कारणले गर्दा अहिले खेतीयोग्य जमिनहरू दिनानुदिन सकिँदै गएको छ, त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ।
भक्तपुरमा यसपटक DY28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071मा भक्तपुरमै DY69 जातको धानमा दाना नलागेको किसान कुलबहादुर नेहेमा फुकीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत बाँझे भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोग्नु परेको छ। हाइब्रिड जातको धान बिउ प्रयोग गर्दा यस्ता समस्या पटक पटक दोहोरिनै रहन्छन्। त्यसकारण किसानले पनि सचेत हुनुपर्छ। लोकल स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको पनि भएको चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले बताउनुभयो।
जति पनि पहिला कृषि विकास कार्यालय हुँदाखेरि पनि एउटा किसानहरूसँगै हामी केही वरपरको किसानहरू एउटा के भन्छ अगुवा किसान भनेर बनाएका थियौँ, माटो निरीक्षण त्यो चेकिङ गर्ने भनेर विभिन्न खालको कृषक समूह मात्र अन्तर्गतबाट कार्यक्रमहरू दिएर त्यो किसानहरूको बिउ उत्पादन गरिन्थ्यो र त्यो बिउ कलेक्सन गरिन्थ्यो। कति किसानहरूले ठटाइ गरेर एउटा किसानले अलिकति राम्रो भाउ पायो भने अनि त्यो सोच बसो लाग्यो भने त्यो किसानले त्यो बिउ जिल्ला कृषि विकास कार्यालयले बेच्ने, अनि त्यो बिउ चाहिँ किसानले अर्को ठाउँमा अर्को क्षेत्रमा जाने, अनि विभिन्न कारणले बिग्रेको अनुभवहरू पनि छ।
यो पनि एक किसिमको विपद हो। त्यो हिसाबले हामी विपद कोषबाट थोरै दिन हामी सहयोग गर्न सक्छौँ। तथ्याङ्क आइपुगेपछि हामी तपाईँको जति क्षति भयो त्यो सबै क्षति हामी क्षतिपूर्तिको हिसाबले नगरपालिकाले विवरण दिन सक्दैन, तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ भने हामीले सम्झेका छौँ, कम्तीमा हामीले मलम लाउन, मलम पट्टी लाउन खोजेका छौँ भन्ने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ। यो तथ्याङ्कहरू सबै कृषक, राष्ट्रिय कृषक समूह महासङ्घ, सम्बन्धित किसान, हाम्रो नगरपालिका कृषि शाखाको संयुक्त टोलीले तथ्याङ्क ल्याउनेछ। ल्याइसकेपछि हामी बैठक बसेर छलफल गरेर त्यो कुरा गर्नेछौँ।
नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी दिनुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।